राष्ट्रिय परीक्षा बोर्डद्वारा कक्षा 12 को परीक्षा तालिका सार्वजनिक। गएको 24 घण्टामा नेपालमा 2838 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, थप 1475 जना संक्रमण मुक्त। नाराबाजी रोक्न र एकता प्रक्रिया अगाडि बढाउन अध्यक्ष केपी शर्मा ओलीलाई एमाले नेता माधव कुमार नेपाल पक्षको आग्रह। माओवादीले बोलायो साउनको 20 गते केन्द्रीय समितिको बैठक। प्रचण्ड र भारतीय राजदूतबीच भेटवार्ता, के भयो कुराकानी, यसको बारेमा पुरै जानकारी। देउवा सरकारबाट जनताले धेरै आश गर्ने ठाउँ नरहेको राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाको दावी। स्पष्टीकरण बुझेपछि पार्वती विसुङ्खेले भनिन्, अब केपी ओलीलाई कारवाही गर्नुपर्छ। नेपाली कंग्रेसका सांसद अमरेश कुमार सिंहले पार्टी सभापति एवं प्रधानमन्त्री देउवालाई बुझाए राजीनामा पत्र। बीपी प्रतिष्ठानबाट फर्कियो उच्चस्तरीय कार्यदल, 15 दिनभित्र प्रतिवेदन दिने। सिन्धुपाल्चोक पुगेर फर्किए कलाकार, बाढी प्रभावितलाई पक्की घर बनाइदिने। फेवातालमा डुङ्गा सञ्चालन, मास्क नलगाउनेलाई चढ्न रोक। अमेरिकामा नेपाली भौतिक शास्त्रीहरूको सम्मेलन। उद्योगमा विशेष लगानी नगरिकन देश आत्मनिर्भर हुँदैन, व्यापार घाटा घट्दैन भन्दै अर्थमन्त्री शर्माको भनाई। ईदको पूर्व सन्ध्यामा साउदी अरेबियाले रिहा गर्यो 63 पाकिस्तानी कैदी र ब्राजिलियन फुटबलर मार्टाले बनाइन् ओलम्पिकमा कीर्तिमान। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको झैँ आज पनि उपस्थित भइसकेको छु। आजका मुख्य समाचारहरू लिएर, महत्त्वपूर्ण समाचार हामीले लिएर उपस्थित भएका छौँ। त्यसकारण अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला अनि पल पलको न्युज अपडेटका लागि चाहिँ हाम्रो च्यानललाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र अथवा देशभन्दा बाहिर, पहिलोचोटि हो अथवा रेगुलर, त्यो सबै कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचारहरू सुरु गरौँ कक्षा 12 को परीक्षा तालिका सार्वजनिक भएको प्रसङ्गबाट। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा तालिका सार्वजनिक गरेको छ। बोर्डले साउन 31 गतेदेखि परीक्षा सुरु गर्ने निर्णय गरेपछि तालिका सार्वजनिक गरेको हो। परीक्षा साउन 31 गतेदेखि भदौ 9 गतेसम्म सञ्चालन हुनेछ। परीक्षा बिहान 11 बजेदेखि दिउँसो 2 बजेसम्म सञ्चालन हुनेछ। विद्यार्थीहरूले आफूले अध्ययन गरेकै विद्यालयबाट परीक्षा दिन पाउनेछन्। गएको जेठ 26 गतेदेखि सुरु गर्ने तय भएको परीक्षा कोरोना संक्रमण जोखिमका कारण लगाइएको निषेधाज्ञाले गर्दा स्थगित भएको थियो। यस वर्ष 100 पूर्णाङ्क रहने गरी नै परीक्षा भौतिक उपस्थितिमा गर्ने बोर्डले निर्णय गरेको हो। गएको वर्ष बोर्डले 40% का लागि परीक्षा लिएर बाँकी 40% कक्षा 11 को नतिजाका आधारमा र 20% आन्तरिक मूल्याङ्कनको आधारमा परीक्षा लिएको जनाइएको छ। गएको 24 घण्टामा नेपालमा 2838 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 8715 जनाको PCR र 3901 जनाको एन्टिजेन परीक्षण गर्दा 2838 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यो सहित नेपालमा अहिलेसम्म कोरोना संक्रमण पुष्टि हुनेको संख्या 7,24,455 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1475 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 6,36,402 जना पुगेको छ। अहिले नेपालमा 26,832 जना कोरोनाका सक्रिय संक्रमित रहेका छन्। यस्तै थप 30 जनाले कोरोना संक्रमणका कारण ज्यान गुमाएका छन्। यो सहित नेपालमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 9,637 जना पुगेको मन्त्रालयले जनाएको छ। नेकपा एमालेको माधव कुमार नेपाल समूहले पार्टी एकतामा जोड दिएको छ। माधव कुमार नेपाल सहितका नेताहरू विरुद्ध भइरहेको नाराबाजी रोकेर एकताका लागि गम्भीरताका साथ प्रयास गर्न आग्रह गरेको छ। आइतबार नेता नेपाल सहित 22 सांसदले फ्लोर क्रस गर्दै प्रधानमन्त्री शेरबहादुर देउवालाई मत दिएपछि नेता नेपाल समूहका स्थायी कमिटी सदस्यहरूको पहिलो बैठक बुधबार बसेको थियो। बैठकमा उपाध्यक्ष भीम रावल भने अनुपस्थित रहनु भएको थियो। बैठकले एकता प्रक्रियालाई अगाडि बढाउनु पर्नेमा जोड दिएको नेता रघुजी पन्तले बताउनुभयो। एकता वार्ता चलिरहेका बेला स्पष्टीकरण सोध्नु एकता प्रक्रियामा भाँजो हाल्ने काम भएको नेता पन्तले बताउनुभयो। उहाँले भन्नुभएको छ, अदालतको फैसलाले प्रष्ट रूपमा धारा 76(5) मा सांसदलाई विवेक प्रयोग गर्ने अधिकार दिइसकेपछि त्यसलाई आधार बनाएर अरू न्युज झिकेर स्पष्टीकरण सोध्नु राम्रो भएन उहाँको भनाइरहेको छ। नेकपा माओवादी केन्द्रले साउनको 20 गते केन्द्रीय समितिको बैठक बोलाएको छ। बुधबार बसेको उक्त पार्टीको स्थायी समितिको बैठकले साउन 20 गते केन्द्रीय समिति बैठक बोलाउने निर्णय गरेको नेता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। त्यसअघि साउन 17 गते स्थायी समितिको बैठक पनि बोलाइएको छ। माओवादीको बैठकले सत्तारूढ गठबन्धनको न्यूनतम साझा कार्यक्रम छिटोभन्दा छिटो तय गर्न आग्रह गरेको छ। बैठकले विगतको सरकारले देखाएको आचरण अबको गठबन्धनको सरकारले देखाउन नहुने र विगतमा गरिएका प्रतिबद्धता अनुरूप अगाडि बढ्नुपर्ने जोड दिएको पनि नेता श्रेष्ठले बताउनु भएको छ। माओवादी केन्द्रले साउनको 9 गते नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता नरबहादुर कर्माचार्यको स्मृतिमा देशभर कार्यक्रम गर्ने पनि निर्णय गरेको छ। नेपालका लागि भारतीय राजदूत विनय मोहन क्वात्राले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री शेरबहादुर देउवालाई फोन गरेर बधाई दिएको भोलिपल्ट मंगलबार राजदूत क्वात्रा प्रचण्ड निवास खुमलटार पुग्नु भएको थियो। प्रचण्डले बुधबार स्थायी कमिटी सदस्यहरूलाई सुनाए अनुसार भेटमा राजदूत क्वात्राले जो सरकारमा आए पनि राम्रो सम्बन्ध कायम गरेर अगाडि बढ्ने बताउनु भएको थियो। प्रधानमन्त्री मोदीले आफ्ना नेपाली समकक्षलाई फोन गरेर पनि भनिसकेको भन्दै उहाँले केही ग्याप भए हटाउनु पर्नेमा जोड दिनुभएको थियो। माओवादी उच्च स्रोतले बताए अनुसार भेटमा राजदूत क्वात्राले खुलेर संवाद गर्नुभएको थिएन। भारत र माओवादी नेतृत्वबीच अझै चिसोपन रहेको उहाँले सुनाउनु भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष कमल थापाले शेरबहादुर देउवा नेतृत्वको सरकारबाट धेरै आशा गर्न सकिने अवस्था नरहेको बताउनु भएको छ। गठबन्धनबाट बनेको नयाँ सरकारप्रति विश्वासको वातावरण नभएकाले जनताले धेरै आश गर्ने ठाउँ नभएको उहाँको दावी छ। राप्रपा मकवानपुरद्वारा बुधबार हेटौँडामा आयोजित अगुवा कार्यकर्ता भेलालाई सम्बोधन गर्दै अध्यक्ष थापाले शान्ति, स्थिरता र समृद्धिको जनताको आशा विपरीत मुलुकमा धर्म परिवर्तन, विदेशी चलखेल र भ्रष्टाचार व्याप्त रहेको जिकिर गर्नुभयो। गणतन्त्र, धर्मनिरपेक्षता र संघीयता षड्यन्त्रमूलक ढंगले लादिएको समेत उहाँको दावी छ। कंग्रेस र कम्युनिस्टहरूबीच वैचारिक, चरित्रगत र नीतिगत भिन्नता नरहेको भन्दै थापाले अबको विकल्प राप्रपा मात्र भएको दावी गर्नुभयो। थापाले महाधिवेशनलाई केन्द्रमा राख्दै संगठन सुदृढीकरण अभियान सञ्चालन गर्न मकवानपुरका कार्यकर्तालाई निर्देशन समेत दिनुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत दिने 22 सांसदलाई स्पष्टीकरण पत्र पठाउनु भएको छ। तर ओलीले स्पष्टीकरण सोध्नुको ठोस कारण खुलाउनु भएको छैन। स्पष्टीकरण बुझ्नु भएकी प्रतिनिधि सभा सदस्य पार्वती विसुङ्खे भने अध्यक्ष ओली नै कारवाही योग्य बन्दै गएको बताउनुहुन्छ। पार्टी दलको बैठक नराखी संसद विघटनको निर्णय गर्ने, संविधानले नदिएको अधिकार प्रयोग गरी मुलुकमा संवैधानिक संकट निम्त्याउने काम केपी ओलीबाट भएको छ। उहाँ भन्नुहुन्छ, कारवाही त केपी ओलीलाई पो गर्नुपर्छ। अब अध्यक्ष ओलीले पार्टी विधान समेत पालना नगरी अवैधानिक गतिविधि गरेको उहाँको भनाइ छ। संविधानको धारा 76(5) ले दिएको अधिकार प्रयोग गरी स्वविवेकीय अधिकार प्रयोग गरी आफूले संविधान र संसद बचाएको विसुङ्खेले बताउनुभयो। स्पष्टीकरण पत्रबारे पनि नेताहरूबीच छलफल भइरहेको उहाँले बताउनु भएको छ। नेपाली कंग्रेसका सांसद अमरेश कुमार सिंहले पार्टी सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवालाई सांसद पदबाट राजीनामा दिएको पत्र बुझाउनु भएको छ। क्रियाशील सदस्यता विवादलाई लिएर नेता सिंहले बुधबार प्रधानमन्त्री देउवालाई भेटेर राजीनामा पत्र बुझाउनु भएको हो। क्रियाशील सदस्यता विवादलाई लिएर कंग्रेस पार्टी कार्यालयमा सर्लाहीका नेता तथा कार्यकर्ता धरनामा छन्। उनीहरूले पार्टी विधान विपरीत क्रियाशील सदस्यता दिएको भन्दै त्यसलाई रोक्नुपर्ने माग गरेका छन्। धरनामा बसेकाहरूको मागमा ऐक्यबद्धता जनाउँदै सांसद सिंहले राजीनामा बुझाउनु भएको हो। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानको समस्या समाधान गर्न गठित उच्चस्तरीय अध्ययन कार्यदल काठमाडौँ फर्किएको छ। प्रधानमन्त्री एवं मन्त्री परिषद कार्यालयका सचिव डाक्टर वैकुण्ठ अर्यालको संयोजकत्वमा कार्यदलले धरान पुगी आन्दोलनरत समूह, प्रतिष्ठानका पदाधिकारी, विभागीय प्रमुखसँग छलफल गरी मंगलबार काठमाडौँ फर्किएको हो। कार्यदलका सदस्य सचिव सहसचिव शङ्कर नेपालले कार्यदलले 15 दिनभित्र प्रधानमन्त्रीलाई प्रतिवेदन बुझाउने बताउनुभयो। प्रतिष्ठानका पदाधिकारीसँग वार्ता गरी अनियमितता भएको भनिएका विषयमा छानबिन गरी प्रतिवेदन पेश गर्ने गरी कार्यदल गठन भएको थियो। हामीले सबै पक्षसँग बसेर छलफल गरेर फर्केका छौँ, सक्दो छिटो प्रतिवेदन बुझाउनेछौँ उहाँको भनाइरहेको छ। प्रतिष्ठानको शुद्धिकरण गर्ने भन्दै चिकित्सक, विद्यार्थी, कर्मचारी र नर्सहरूले 35 दिनदेखि निरन्तर आन्दोलन गर्दै आएका छन्। गत असार 15 गते आन्दोलनरत समूहलाई वार्तामा बोलाएर उपकुलपति डाक्टर ज्ञानेन्द्र गिरीले मदिरा सेवन गरेर आएको भन्दै वार्ता भङ्ग भएको थियो। असार 16 गते चारैजना पदाधिकारीहरूको राजीनामाको माग गर्दै आन्दोलनरत पक्षले उनीहरूको कार्यकक्षमा तालाबन्दी गरेका थिए। असारको 1 गते आएको बाढीका कारण सिन्धुपाल्चोकको मेलम्ची, हेलम्बु, दनुवार बस्ती लगायतका स्थान सर्वाधिक प्रभावित बने। अधिकांशको घर समेत बाढीले बगायो। यसपछि ती बस्तीहरूमा खाद्यान्न र लत्ता कपडाको सहयोग उपलब्ध गराउन कलाकार पनि पुगे। बाढी प्रभावित बासिन्दाहरूले भने आफूलाई खाद्यान्न भन्दा पनि घर नै चाहिएको बताउँदै आएका थिए। बाढी गएको केही समयपछि कलाकर्मीहरूले सिन्धु सहयोग कोष गठन गर्दै आर्थिक सहयोग जुटाउन थालेका थिए। यो कोषमा कलाकारहरूले नै 32 लाख रुपैयाँ जम्मा गरिसकेका छन्। यसैबीच अब कोषबाट कलाकर्मीहरूले घर निर्माणको काम सुरु गर्ने भएका छन्। सिन्धु सहयोग कोषको टिम सिन्धुपाल्चोक पुगेर फर्किएको छ। कलाकर्मीहरूको टिमले दनुवार बस्तीमा घर निर्माणको सुरुवात गर्ने बताएको छ। यो कोषका संयोजक कृष्ण मल्लले भनेका छन्, हामीले अहिले नै कतिवटा घर बनाउने भन्ने विषयमा निर्णय गरिसकेका छैनौँ। दनुवार बस्ती र हेलम्बुमा पुगेर फर्किएका छौँ। दनुवार बस्तीमा 19वटा घर रहेछ। पहिलो चरणमा दनुवार बस्तीमा नै घर बनाउने विषयमा कुरा भइरहेको छ। यसपछि भन्ने अन्य ठाउँमा पनि घर बनाउने विषयमा कुरा हुने मल्लको भनाइ छ। उहाँले भन्नुभयो, हामीले 2 तलाको पक्की घर बनाउने हो। एउटा घर बनाउन करिब 10 लाख रुपियाँ लाग्छ कि भन्ने अनुमान छ। स्थानीय सरकारले जग्गा उपलब्ध गराएपछि घर बनाउन सुरु गर्छौँ, उहाँको भनाइ छ। अहिलेसम्म कलाकारहरूबाट मात्र रकम उठाए पनि अब सिन्धुपाल्चोककै व्यापारीहरूसँग पनि बसेर छलफल गर्ने मल्लले बताउनु भएको छ। पर्यटकीय गन्तव्य पोखरा स्थित फेवातालमा डुङ्गा सञ्चालनमा आएको छ। दोस्रो लहरको कोरोना भाइरस संक्रमण रोकथामका लागि लागू गरिएको निषेधाज्ञाका कारण गत वैशाख 14 गतेदेखि बन्द भएको डुङ्गा व्यवसाय सोमबारदेखि सञ्चालनमा आए पनि डुङ्गा चलाएर जीविकोपार्जन गर्दै आएका मजदुर खुसी भएका छन्। निषेधाज्ञाका कारण घरमै बसेका उनीहरूमा पुनः व्यवसाय सुरु भएपछि उत्साह छाएको छ। फेवा डुङ्गा व्यवसाय समितिका उपाध्यक्ष मंगल नेपालीले प्रशासनसँग समन्वय गरेर डुङ्गा व्यवसाय सुरु गरिएको र यात्रुलाई मास्क अनिवार्य गरिएको बताउनुभयो। भिडभाड हुन नदिन 20 फुटे डुङ्गामा 4 र 18 फुटेमा 3 जना राखेर सञ्चालन गरिएको उहाँले बताउनुभयो। यसअघि 8-9 जनासम्म राख्ने गरिएको थियो। तालमा डुङ्गा सञ्चालन भए पनि प्रसिद्ध तालबाराई मन्दिर पनि खुलेको छैन। मन्दिरमा दैनिक साँझमा गरिने आरती समेत अहिले बन्द छ। डुङ्गा चढ्ने पर्यटकलाई मन्दिर घुमाएर ल्याउने गरिएको छ। फेवातालमा 764 डुङ्गा रहेकोमा बाराही घाटमा मात्र 300 रहेको जनाइएको छ। अमेरिकामा रहेका नेपाली भौतिक शास्त्रीहरूको संस्था Association of Nepali Physicists in America एन्पाको चौथो वैज्ञानिक सम्मेलन तथा साधारण सभा सम्पन्न भएको छ। नोबेल पुरस्कार विजेता वैज्ञानिक डाक्टर योकिम फ्रान्टको आतिथ्यतामा भएको 3 दिने सम्मेलनमा 117वटा वैज्ञानिक अनुसन्धान शोधपत्र प्रस्तुत गरिएको थियो। संस्थाका कार्यकारी सदस्य डाक्टर नवीन मालाकारको संयोजकत्वमा भएको सम्मेलनमा America, Nepal, Japan, UK, Canada र इन्डियाका वैज्ञानिकहरूले शोधपत्र प्रस्तुत गरेका हुन्। सम्मेलनमा प्रस्तुत भएका शोधपत्रहरूमध्ये छानिएका शोधपत्रहरू नेपाल भौतिक विज्ञान समाजको विशेष संस्करणमा प्रकाशित गरिने एन्पाले जनाएको छ। अनुसन्धानमा सहकार्यको महत्व र नेपालको अनुसन्धान विकासमा नेपाली डायस्पोरा वैज्ञानिकहरूको भूमिका विषयमा पनि सम्मेलनमा छलफल भएको थियो। सम्मेलनमा फ्राङ्कलिन पियर्स विश्वविद्यालय अमेरिकाका प्रोफेसर डाक्टर रुद्र अर्यालको संयोजनमा नेपालमा अनुसन्धान विकासमा नेपाली डायस्पोरा वैज्ञानिकहरूको संलग्नतालाई कसरी प्रभावकारी बनाउन सकिन्छ भन्ने विषयमा सामूहिक छलफल समेत गरिएको थियो। 300 जना सहभागी भएको कार्यक्रम कोरोना भाइरसका कारण भर्चुअल रूपमा गरिएको हो। अर्थमन्त्री जनार्दन शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी पद्धतिमा बदल्नुपर्ने बताउनु भएको छ। बुधबार नेपाल उद्योग परिसंघको 18औं वार्षिक साधारण सभामा अर्थमन्त्री शर्माले उपभोक्तावादी अर्थतन्त्रलाई उत्पादनमुखी अर्थतन्त्रमा बदल्नका लागि नीतिगत र योजनागत रूपमा नयाँ संकल्पको खाँचो रहेको बताउनु भएको हो। अर्थमन्त्री शर्माले स्थानीय तथा प्रदेश स्तरमा साना उद्योगको सञ्चालन निर्माण गर्दै ठूला उद्योग स्थापना गर्नु आवश्यक रहेको पनि बताउनुभयो। औद्योगिक क्षेत्रमा विशेष लगानी नगरिकन देशलाई आत्मनिर्भर बनाउन नसकिने उहाँको भनाइ छ। देशको व्यापार घाटालाई निराकरण गर्नका लागि मुख्य आधार नै औद्योगिकरण भएको समेत उहाँले बताउनु भएको छ। अर्थमन्त्री शर्माले अर्थ मन्त्रालयले कोभिड प्रभावित व्यवसायलाई राहत तथा पुनर्स्थापनाको प्याकेज सहितको कार्यक्रम छिट्टै ल्याउने पनि बताउनु भएको थियो। साउदी अरेबियाको सरकारले ईदको पूर्व सन्ध्यामा 63 पाकिस्तानी कैदीलाई रिहा गरेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार फरक फरक मुद्दामा साउदी अरेबियाको जेलमा रहेका उनीहरूलाई पाकिस्तानी प्रधानमन्त्री इमरान खानको आग्रहमा रिहा गरिएको हो। पाकिस्तानको विदेश मन्त्रालयले साउदी अरेबियामा रिहा भएका उनीहरूलाई स्वदेश लगेको छ। मंगलबार दिउँसो उनीहरू पाकिस्तान पुगेका छन्। गत 20 जुलाईमा पाकिस्तानका प्रधानमन्त्री इमरान खानले ट्वीट गर्दै भनेका थिए, मेरो निर्देशनमा साउदी अरेबियाबाट 62 पाकिस्तानी कैदी फिर्ता ल्याउन आवश्यक रकम व्यवस्थापन गरिएको छ। उनीहरू सबैजना ईदको अवसरमा आफ्ना परिवारसँग हुनेछन्। विदेशमा बन्दी बनेका पाकिस्तानी कैदीलाई सहयोग गर्नु मेरो सरकारको प्रतिबद्धता हो भनेका छन्। यद्यपि पाकिस्तानको सत्तारूढ पार्टी पाकिस्तान तहरिक ए इन्साफले भने 63 पाकिस्तानी कैदीलाई स्वदेश ल्याइएको बताएको छ। यसअघि मे 10 मा पाकिस्तानका गृहमन्त्री शेख रसिदले 1100 पाकिस्तानी कैदीलाई स्वदेश फिर्ता ल्याउने बताएका थिए।
र ब्राजिलियन फुटबलर मार्टाले ओलम्पिक फुटबलमा नयाँ कीर्तिमान बनाएकी छिन्। टोकियो ओलम्पिक अन्तर्गत बुधबारदेखि सुरु भएको महिला फुटबल अन्तर्गत चीन विरुद्ध गोल गर्दै उनले कीर्तिमान बनाएकी हुन्। मार्टा लगातार 5 ओलम्पिकमा गोल गर्ने महिला र पुरुषमै पहिलो खेलाडी बनेकी हुन्। समूह एफ तर्फ चीन विरुद्धको खेलमा ब्राजिल 5-0 ले विजयी हुँदा मार्टाले 2 गोल गरिन्। यो सँगै उनले ओलम्पिकमा गरेको गोल संख्या 12 पुगेको छ। मार्टाले सन् 2004 देखि 2020 सम्मको ओलम्पिकसम्म गोल गरेकी हुन्। ओलम्पिकमा सर्वाधिक गोल गर्नेमा उनी आफ्नै देशकी क्रिस्टियन भन्दा 2 गोलले पछि छिन्। क्रिस्टियनले 2004 देखि 2006 सम्म खेल्दा 14 गोल गरेकी छिन्। 35 वर्षीय मार्टाले सन् 2002 मा ब्राजिलका लागि डेब्यू गरेकी थिइन्। चीन विरुद्धको खेलपछि उनले ब्राजिलका लागि 160औं खेल खेल्दै 111 गोल गरिसकेकी छिन्। उनी ब्राजिलका लागि सर्वाधिक गोल गर्ने खेलाडी समेत हुन्। यस्तै ब्राजिलियन मिडफिल्डर फोर्मिगा सबैभन्दा पाको उमेरमा ओलम्पिक खेल्ने खेलाडी बनेकी छिन्। उनले सन् 1996 देखि लगातार ओलम्पिक खेल्दै आएकी छिन्। फर्मिगाले लगातार 7औं पटक ओलम्पिक खेलिरहेकी छिन्। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।